दर्शकवृन्द नमस्कार, मिस्टरलाेकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी खुसीको खबर लिएर आएका छौँ। त्यो भनेको नेपाल प्रहरीको प्रधान कार्यालयले प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असईको पदमा विज्ञापन गरेको छ। दर्शकवृन्द, एकैछिन हामी विज्ञापनको विस्तृत विवरणबारे बुझ्नेछौँ। प्रहरीको मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट शाखाले निकालेको नयाँ भर्ना सम्बन्धी सूचना अनुसार सूचना चाहिँ आज 2081 भदौ 28 गते निकालेको सूचना अनुसार नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमहरूको पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेद्वारहरूले नेपाल प्रहरीको online requirement management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्रको अनलाइन एप्लिकेसनमा careers.nepalpolice.gov.np मा अनलाइन लिखित अनलाइन दरखास्त फारम भर्न सकिनेछ भनिएको छ। दर्शकवृन्द, त्यसै गरी अब कति सङ्ख्यामा खुलाएको हो त हेरौँ एकपटक। प्रहरी निरीक्षकमा खुलामा 35 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, जम्मा एउटा कोटा छ अमर प्रहरी, जुन अमर प्रहरी र अशक्त प्रहरी परिवारबाट चाहिँ 1 जना छ। यसमा महिला समावेशी समूहतर्फ महिलाकोमा 6 सिट, आदिवासी जनजातिमा 9 सिट, मधेसीमा 8 सिट, दलितमा 4 सिट र पिछडिएको क्षेत्रमा 1 सिट गरेर जम्मा 64 जना प्रहरी निरीक्षकको माग गरिएको छ भने अर्को छ प्रहरी सहायक निरीक्षक असई। असईमा चाहिँ जम्मा 138 छ है साथीहरू। 138मा तपाईँको योग्यता पुग्छ भने, योग्यता हामी तल भनेछौँ, योग्यता पुग्छ भने आवेदन दिइहाल्नुहोस्। यसमा चाहिँ अमर अशक्त प्रहरी परिवारमा 5 जना, महिला समावेशी समूहमा तर्फ महिलामा चाहिँ 23 जना, आदिवासी जनजातिमा 36 जना, मधेसीमा 31 जना, दलितमा 17 जना, पिछडिएको क्षेत्रमा 6 जना गरी 256 जनाको विज्ञापन खुलाएको छ है साथीहरू असईको। तुलनात्मक रूपमा तपाईँहरूले इन्सपेक्टरभन्दा असईमा जागिर खाने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। दर्शकवृन्द, मिति चाहिँ 2081 5/30 गतेदेखि भनेको 5/30 गतेदेखि 28 गते विज्ञापन खुल्यो। 5/30 भदौ 30 गते चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। भदौ 30 गतेदेखि असोज 30 गतेसम्म 81 36 गतेसम्म चाहिँ तपाईँले आह्वान दिन, दरखास्त आह्वान आवेदन दिन सक्नुहुन्छ। एक महिनाको अवधि छ। त्यसै अनलाइन दरखास्त सङ्कलन हुने दर्ता संस्थानहरू चाहिँ कहाँ कहाँ छ भन्दा प्रहरी निरीक्षकको लागि चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, सम्पर्क नम्बर पनि दिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी। यसै गरी केन्द्र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र 7 प्रदेशका 7वटा तालिम केन्द्र प्रहरी कार्यालयहरूमा, प्रदेश प्रहरी कार्यालयहरूबाट चाहिँ तपाईँहरूले अनलाइन आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी प्रहरी निरीक्षक सहायक निरीक्षक असईको लागि चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज, सप्तरीको राजविराज सम्पर्क कार्यालय छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, हाल नेपालगञ्ज। कर्णालीका अधिकांश सरकारी कार्यालयहरू चाहिँ नेपालगञ्जमा छ, किनकि नेपालगञ्जमा पूर्वाधारहरू छन्, दूरीले पनि सजिलो हुने भएर नेपालगञ्जमा छन्। सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा, काठमाडौँ उपत्यका प्रहरी कार्यालय महाराजगञ्ज गरेर तपाईँले 7 प्रदेशका 7 केन्द्र र केन्द्रको काठमाडौँमा गरेर तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब प्रहरी इन्सपेक्टरको लागि दस्तुर कति छ त? निकालेको सूचना अनुसार अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत 1200 1200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूह दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% भनेको 240 का दरले थप दस्तुर लाग्नेछ। यो भनेको जस्तै तपाईँ खुलामा मात्रै तपाईँले आवेदन दिनुहुन्छ, 1200 बुझाउँदा भयो। त्यसपछि तपाईँले महिलामा भर्नुहुन्छ, आदिवासी जनजातिमा गर्नुहुन्छ, पिछडिएको क्षेत्रमा भर्नुहुन्छ, जुन जुन क्लस्टर छ त्यसमा तपाईँले थप क्लस्टर थप्दै आफूले जोड्दै जानुभयो भने चाहिँ तपाईँले 250 का दरले चाहिँ तपाईँले थप दस्तुर लाग्नेछ है। यही हो, असईको लागि पनि यही प्रक्रिया हुन्छ, तर शुल्क भने कम रहेको छ। अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत 500 र असईको चाहिँ असईको लागि चाहिँ तपाईँले 500 तिर्नुपर्छ है साथीहरू। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% भनेको 500को 20% भनेको 100 हुन्छ, 100को दरै दस लाग्नेछ। जस्तै तपाईँले खोलामा भर्नुभयो 500 भयो, महिला थप्नुभयो 100 लाग्यो, अर्को आदिवासी जनजाति थप्नुभयो फेरि 100 लाग्यो, पिछडिएको क्षेत्र थप्नुभयो 100 लाग्यो है साथी। अब उमेर हदको लागि हेरौँ। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाग्यो र प्रहरी जवान र प्रहरी अधिकृत तालिम लिएको हुनुपर्नेछ। यो भनेको साथीहरू कस्तो हो भने तपाईँले 19 वर्षको उमेरमा इन्सपेक्टर दिन पाउनुहुन्न, अर्को त योग्यताले पनि तपाईँ पाउनुहुन्न, किनकि स्नातक तह तपाईँले पास गरेको हुनुपर्नेछ। 20 वर्ष पुगेपछि मात्रै तपाईँले इन्सपेक्टरलाई योग्य हुनुहुन्छ र 25 वर्ष नाग्नु भएन है। तपाईँ खुला हुनुहुन्छ भने 25 वर्ष, तपाईँ 25 वर्ष एक दिन मात्रै हुनुभए पनि तपाईँ अयोग्य हुनुहुन्छ है, किनकि 20 देखि 25 को उमेर हद छ। अनि त्यसै गरी आन्तरिकतर्फ चाहिँ 35 वर्ष नागेको हुनु हुँदैन। जस्तो तपाईँले जागिर खाइरहनु भएको छ, तपाईँको उमेर चाहिँ अहिले 34 वर्ष भयो, अब तपाईँको योग्यता भनेको यता स्नातक तह पास गर्नुभएको छ भने तपाईँ इन्सपेक्टरको लागि योग्य हुनुहुन्छ। तपाईँ जवान हुनुहुन्छ, तपाईँ असई हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ इन्सपेक्टरमा पनि आवेदन दिन पाउनुहुनेछ है। प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्त पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूहतर्फ प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारका लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछ। त्यसैगरी अर्को भनिएको छ, बहालवाला श्रेणीविहीन कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित नियम 40 को बमोजिम वर्ष 25 ननागेको हुनुपर्नेछ। यो भनेको चाहिँ श्रेणीविहीन कर्मचारीहरू है साथीहरू। श्रेणीविहीन कर्मचारी भनेको तपाईँ कार्यालय सहयोगी भनौँ न, सामान्य भाषामा हामीले यस्तो खाना पकाउने भान्से टिपा भनिन्छ, यी लगायतका मा तपाईँ सेवारत हुनुहुन्छ भने 25 वर्ष ननागेको हुनुपर्छ है। त्यसै गरी अब असईको लागि हेरौँ। असईको दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरीको सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ। यो भनेको तपाईँले 17 वर्षको उमेरमा असईको लागि आवेदन दिन पाउनुहुन्न, तपाईँ अयोग्य हुनुहुन्छ। 18 वर्ष पुगेको हुनुपर्छ तपाईँको। त्यसपछि तपाईँको 24 वर्ष एक दिन भए पनि तपाईँ अयोग्य हुनुहुन्छ। 24 वर्ष ननागेको भनेको छ है साथी, ननागेको, अनि त्यो चाहिँ खुलाले दिन पाउने भयो। अब अर्को आन्तरिक, तपाईँ जवान हुनुहुन्छ भने तपाईँको असईको लागि चाहिँ 35 वर्ष ननागेको र प्रहरी जवानको आधारभूत तालिम, तपाईँ सेवामा हुनुहुन्छ भने आधारभूत तालिम त पक्कै लिएकै हुनुपर्नेछ, लिएको हुनुहुन्छ होला, त्यसैको आधारमा तपाईँले आवेदन दिन पाउनुहुनेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियमावली 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ। साथीहरू, प्रहरी अब अन्य न्यूनतम आवश्यकताहरू, न्यूनतम योग्यता चाहिँ हेरौँ है साथी एकपटक हामी। न्यूनतम योग्यतामा के भनिएको छ भने शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरहको उत्तीर्ण, नैतिक पतन नदेखिएको, कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसै गरी एकचोटि व्याख्या गरौँ। शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण, स्नातक तह ब्याचलर्स तपाईँले पास गर्यो भने पाउनुभयो र सो सरहको सोही स्नातक तहकै योग्यता पुग्ने, समकक्षता पुग्ने अन्य कोर्सहरू, प्राविधिक कोर्सहरू गर्नुभएको छ भने तपाईँले पाउनुहुन्छ है। अब विदेशमा पढेको साथीहरूको हकमा चाहिँ तपाईँले समकक्षता नेपाल सरकारले दिनेछ तपाईँलाई, त्यो समकक्षतामा लिइसकेपछि तपाईँले नेपालमा पाउनुहुनेछ, नेपालको ब्याचलर्स गरेको बराबरको मान्यता पाउनुहुनेछ। त्यसै गरी अब तपाईँ नैतिक पतन देखिने फौजदारी अभियोगमा संलग्न नभएको, तपाईँलाई फौजदारी अभियोग लागेको हुनु भएन, तपाईँले मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय पाएको हुनुहुन्न है साथी। तपाईँहरू राजनीतिक दलको सदस्य पनि हुनु भएन, आतङ्ककारी सङ्गठनको सदस्य पनि हुनु भएन। तपाईँ यी सबै कुराहरूले चाहिँ तपाईँ नियन्त्रण गर्न, अनुशासन गर्न, समाजमा सुशासन गर्न, सुरक्षाको पहरदारी गर्न तपाईँ जाँदै हुनुहुन्छ भने त्यसको अभियोग लागेकोमा तपाईँलाई पहिले आवेदन दिने अयोग्य भन्ने छ। त्यसै गरी अब जाउँ तपाईँको अलिकति शारीरिक योग्यतातर्फ तपाईँ पुरुष छाती, उचाइ र तौल, तपाईँको वेट पनि पुग्नु पर्यो, छातीको चौडाइ पनि पुग्नु पर्यो, तपाईँको उचाइ पनि पुग्नु पर्यो है साथी। त्यसको लागि चाहिँ तपाईँ पुरुष हुनुहुन्छ भने उचाइ घटीमा 5 फिट 2 इन्च, 5 फिट 2 इन्च चाहिँ कम्तीमा मिनिमम हुनै पर्यो, त्योभन्दा माथि हुनु पर्यो है साथी। 5 फिट 2 इन्च चाहिँ मिनिमम, यति चाहिँ हुनै पर्यो। 5 फिट 1 इन्च, 5 फिट 1 इन्च अनि 1 इन्च दशमलव 99 भयो भने तपाईँले पाउनु भएन। छाती 31 33, यो 31 भनेको सामान्य नर्मल खालकोमा 31, फुलाउँदा 33 भनिएको हो। तौल 50 किलो हुनैपर्छ तपाईँको। महिलाको हकमा उचाइमा घटीमा 5 फिट, नेपालीको एभरेज उचाइ 5 फिट 2 3 5 फिट हो, त्यही एभरेज औसत नै राखेको, औसत उचाइ नै राखेको छ योग्यतामा। उचाइ घटीमा 5 फिट, तौलमा कम्तीमा 42 किलो हुनु पर्यो महिलाको हकमा। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, -+2 तपाईँको सामान्य आँखामा आँखा शीतल गर्न सामान्य आँखाको पावरलाई चाहिँ त भयो, त्योभन्दा बढी भयो भने तपाईँले देख्नुहुन्न नि त। भोलि तपाईँको गस्ती गर्नुपर्ने हुन्छ, टाढाकोबाट तपाईँको फायरिङ गर्नुपर्ने अवस्था होला, तपाईँले देख्नुहुन्न, निशाना लाउन सक्नुहुन्न भने तपाईँलाई अघि भन्दैछ पहिल्यै। यसको लागि चाहिँ तपाईँको फिजिकल बेरिङ टेस्ट भन्छ, बेरिङ टेस्ट गर्दा नि हेर्नेछ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकको निरोगिता प्रमाणपत्रको परीक्षा सञ्चालन हुने क्रम, परीक्षा सञ्चालनको क्रममा हुने, तपाईँले परीक्षा दिने क्रममा चाहिँ निरोगिताको म चाहिँ फलानु फलानु चाहिँ जस्तो तपाईँको 3 पुस्ता सहितदेखि चाहिँ आफ्नो एउटा विवरण हुन्छ फर्मेट, त्यसमा चाहिँ म भन्ने व्यक्ति चाहिँ या तपाईँ भन्ने व्यक्ति चाहिँ निरोगी छ है भनेर प्रहरी प्रधान कार्यालय तोकेको डक्टरहरूबाट चाहिँ तपाईँ स्वीकृति लिएर जानुपर्नेछ। अब नेपाली नागरिकता हुनुपर्ने भइ नै हाल्यो। अर्को प्रहरी सहायक निरीक्षक असैको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त विद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र वा सो सरहको उत्तीर्ण भनेको तपाईँले 12 कक्षा पास गरेको हुनु पर्यो। सो सरह भनेको चाहिँ अन्य प्राविधिक कोर्सहरू गर्नुभएको छ भने पनि हुने भयो। प्रहरी निरीक्षक पदका लागि तोकिएको बमोजिम क्रम सङ्ख्या 1 ख देखि झसम्मको अन्य योग्यताहरू पुरा गर्नुपर्नेछ भनेको निरीक्षकको लागि भनेको निरीक्षकको क्रम ख देखि झ भनेको हामी ख कहाँ छ, हामी ख नैतिक पत्र नदेखेकोदेखि झ नेपाली नागरिक भएकोसम्म हुनुपर्नेछ भनेको चाहिँ फिजिकल्ली चाहिँ उस्तै उस्तै हुनु पर्यो। पुरुष हो भने तपाईँ 5 फिट 2 इन्च अनि 50 किलो हुनु पर्यो, महिला भनेको 5 फिट हुनु पर्यो, 42 किलो हुनु पर्यो। त्यसै गरी दरखास्तको साथ समावेश गर्नुपर्ने कागजातहरू चाहिँ के के छ? नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेर दुवै मुखाकृति भनेको दुवै कान देखेको हुनुपर्छ, प्रष्ट देखिने ORMS भनेको तपाईँको अनलाइन आवेदनको आवश्यक सिस्टम हो, को आवश्यकता अनुसार रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको, प्रहरीमा चाहिँ जुङ्गा पाल्न पाइन्छ, कपाल पनि एकदम छोटो राख्न पाइन्छ, दारी चाहिँ काट्नु पाल्नै पाइँदैन, नियमित क्लिन सेप भन्छ नि, एकदम चिल्लो पार्न पर्छ साथी। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र सर्टिफिकेट सहित नेपाल बाहिर अध्ययन, एकैछिन है साथी, नेपाल बाहिर अध्ययनको गरेको छ, अब चाहिँ यहाँ आइरहेको छ नेपाल बाहिर अध्ययन। अघि मैले अलिअलि व्याख्या त गरेको थिएँ। नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद र त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, यो अघि पनि मैले भनेको थिएँ। समकक्षताको प्रमाणपत्र तपाईँहरूलाई चाहिन्छ। तपाईँले विदेशबाट पढ्नु भएको छ भने नेपालमा आएर समकक्षता लिनुभयो भने मात्र नेपाल सरकारले चिन्छ, नेपालको यो चाहिँ यही बराबर यही स्तरको पढेको हो विदेशमा भने चिन्छ, नत्र भने चिन्दैन है। अमर अशक्त प्रहरीको हकमा चाहिँ अमर अशक्त रहेको कुरा पुष्टि हुने कागजात र नाता प्रमाणित कागजपत्र, नाता प्रमाणित तपाईँले ओडाले गरिदिन्छ, कागजपत्रहरू तपाईँसँग त्यो अमर अशक्त परिवार हो भन्ने कागजपत्र हुनु पर्यो। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात। यो चाहिँ अलिकति कन्फ्युजन छ है साथीहरू तपाईँहरूले। यसमा चाहिँ तपाईँले हेर्नुपर्ने कुरा के छ भने साथी, तपाईँको थरहरू एकभन्दा बढी हुन्छन्। जस्तो मानौँ सामान्य उदाहरण हेर्दा जोशी भनेको सुदूरपश्चिममा तपाईँ जानुहुन्छ भने जोशी यो आर्य परिवारभित्रकै ब्राह्मण क्षेत्री पर्छन् भने काठमाडौँको जोशी भनेको विशेष गरी नेवारी भनेर चिन्छन्, जस्तै यस्तै पर्न सक्छन्। यो चाहिँ उदाहरणको रूपमा लिएको है मैले। यस्तै रह्यो भने तपाईँको चाहिँ अब तपाईँले म चाहिँ फलानु है, म चाहिँ आदिवासी जनजातिमा सूचीकृत भएको, नेपाल सरकार चिन्ने सूचीकृत भएको चाहिँ हुँ भन्नलाई चाहिँ तपाईँले स्थानीय तह निकायको प्रमुखको सिफारिस, तपाईँको स्थानीय तह आफ्नो स्थानीय तहको जहाँबाट नागरिकता जारी भएको छ त्यो स्थानीय तहको प्रमुखको सिफारिस गरिदिनु पर्यो। तपाईँले एउटा निवेदन दिनुपर्छ, फलानु सिफारिस गरिदिनु हुन, यस्तो यस्तो व्यवहार भएकाले सिफारिस गरिदिन अनुरोध गर्दछु भनेर त्यसमा तोक लाउँछ। त्यो सिफारिस लिएर गएर चाहिँ तपाईँले प्रमुख जिल्ला अधिकारीलाई बुझाउनु पर्ने हुन्छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ सूचीकृत भएको जात भनेर प्रमाणित गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ फलानुको छोरा, फलानुको नाति, फलानु ठाउँ बस्ने, फलानु फलानु चाहिँ फलानु भएकाले भनेको नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जाति भएको प्रमाणित गर्दछु भनेर तपाईँले एउटा अर्को प्रमाण ल्याउनु पर्ने हुन्छ। अर्को छ मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्थामा नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र। यो चाहिँ कस्तो भने साथी, यो मधेसीको लागि ल्याइएको हो नि त यो मधेसी कोटा। अब तपाईँ अन्य समुदायका मान्छेहरूले पनि ए म मधेसी नभएको गैर मधेस मधेस कसरी छुट्याउनु त? अब त्यो भनेको सिफारिसले छुट्याउँछ, सरकारले छुट्याउँछ तपाईँलाई। स्थानीय तह भनेको तपाईँको नागरिकता जारी भएको स्थानीय तहको प्रमुखले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो अघि आदिवासी जनजातिको जस्तै प्रमुख जिल्ला अधिकारीले चाहिँ प्रमाणित गरिदिनु पर्ने हुन्छ। त्यसको प्रमाणपत्र चाहिँ तपाईँले आवेदन फारम भर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको दलितको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको छन् थर भनी प्रमाणित गरिएको। यसमा पनि त्यही प्रावधान लागू हुन्छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ प्रमाणित गर्नु पर्यो र स्थानीय तह आफ्नो पालिका प्रमुखले सिफारिस गरिदिनु पर्यो। कस्तो हकमा भने दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा फलानु थर गरेको चाहिँ यो चाहिँ दलित हो भनेर प्रमाणित गरेर ल्याउनु पर्यो। अब पिछडिएको क्षेत्र भनेको हाम्रो कहाँ छ? पिछडिएको क्षेत्र चाहिँ विशेष गरी हाम्रो कर्णाली र सुदूरपश्चिमका अलिकति भूगोलबाट, काठमाडौँबाट भूगोलबाट दूरीबाट टाढा रहेका जिल्लाहरू अछाम, कालीकोट, जाजरकोट, डोल्पा, जुम्ला, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला रहेका छन्। ती जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाटै नागरिकता लिएको नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दाको बखतसम्म सोही स्थानीय थायी बसोबास सोही स्थानमा थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस गर्नु हुनुपर्ने। स्थायी बसोबास भएका जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला वा प्रशासन कार्यालयबाट सो गर्नुपर्नेको कारण उल्लेख गर्नुपर्ने। सो तपाईँ यी जिल्ला 10 जिल्लाभन्दा बाहिरका व्यक्ति बाहिरबाट नागरिकता लिनुभयो भने चाहिँ नागरिकता त्यो जिल्लाबाट किन लिनुभयो? तपाईँ थायी बसोबास चाहिँ त्यो जिल्लामा हो, तर त्यो जिल्लाभन्दा बाहिरबाट नागरिकता किन लिनुभयो भनेर तपाईँले प्रशासन कार्यालयबाट कारण उल्लेख गर्नुपर्ने हुन्छ। ती जिल्लाको 3 महिना अगाडि क्लज चाहिँ किन राखियो भन्दाखेरि 3 महिना अगाडि यी जिल्लाबाट त सिफारिस लिएर आउन त समय लाग्छ। अब अहिले त अनलाइनबाट पनि फर्म भर्ने भए पनि अब टाढा टाढाको वडा कार्यालयको सिफारिस लिने 3 दिनसम्म हिँड्नुपर्ने खालका समाचार सुनिरहेका हुन्छौँ। यो व्यवहारिक रूपमा चाहिँ 3 महिनाको राखिएको हो। त्यसै गरी अब दरखास्त दिने उम्मेदवारले विज्ञापन तोकिएको बमोजिम आवश्यक कागजातहरूको सकल प्रति स्क्यान गरी OMR प्रणालीमा तोकिए अनुसार PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, औँठा छाप, नयाँ र नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा। अब तपाईँले अन्य कागजातहरू स्क्यान गर्नुपर्नेछ भनेको तपाईँको विद्यालयका कागजातहरू चाहिँ PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अनि फोटो, दस्तखत, औँठा छाप तपाईँको व्यक्तिको शारीरिकसँग जोडिएको हुन्छ नि, नागरिकको प्रमाणपत्र त्यसमा पनि जोडिन्छ। अनि औँठा छाप, तपाईँको औँला दस्तखत, यी चाहिँ तपाईँले JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ, नत्र तपाईँको फर्म एक्सेप्ट हुँदैन है साथी। दरखास्त दर्ता दस्तुर बुझाउने विधि, अब कसरी पैसा बुझाउने त? पैसा बुझाउनुको लागि चाहिँ नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल careers.nepalpolice.gov.np मा गएर रजिस्ट्रेसन प्रक्रिया पुरा गरेपछि युजर नेम र पासवर्ड तपाईँलाई दिन्छ। त्यो लगइन गरेको सम्पूर्ण सामग्री विवरण भरी आवश्यक कागजातहरूको सकल प्रति देखिने स्पष्ट देखिने स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पूर्ण भए पश्चात आफ्नो आवेदन सबमिट गर्नुपर्नेछ। अब अनलाइन दस्तखत फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दस्तखत अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS, ई सेवा, खल्ती, आइएमईपेबाट बुझाउन सकिन्छ। यसमा चाहिँ के भन्छ तपाईँलाई कनेक्ट IPS हो भनेको डिजिटल भुक्तानी वालेट भयो, ई सेवा भयो, खल्ती भयो, आइएमईपे मार्फत चाहिँ तपाईँले भुक्तानी गर्न सक्नुहुन्छ। अफलाइन प्रणालीबाट भुक्तानी गर्दा कारोबार सङ्केत EBP code सहितको भाउचर डाउनलोड गरी दरखास्त संलग्न केन्द्रहरूको अनुसार राजस्व खातामा भएको ब्याङ्कमा गई दाखिला गर्नुपर्नेछ। अब तपाईँले भाउचरको लागि चाहिँ गएर कारोबार सङ्केत EBP code चाहिँ हाल्नु पर्यो।
त्यो चाहिँ भाउचर चाहिँ तपाईँले डाउनलोड गर्नु पर्यो। त्यसमा संलग्न दस्तखत संलग्न केन्द्रहरूको अनुसारको राजस्व खातामा गएर चाहिँ तपाईँले ब्याङ्कमा गएर दाखिला गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ कोशीबाट बुझाउने एउटा खाता हुन्छ, सुदूरपश्चिमबाट बुझाउने अर्को खाता हुन्छ, बागमतीबाट बुझाउने अर्को खाता हुन्छ, काठमाडौँबाट बुझाउने अर्को खाता हुन्छ है। अब परीक्षा चाहिँ कसरी लिन्छ भने प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, यसलाई बेरिङ चेक पनि भनिन्छ, विशेष स्वास्थ्य लाभको परीक्षण गरिन्छ। त्यसपछि लिखित परीक्षा लाेकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। अनि यो लिखितको लागि चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। अनि गलत नेगेटिभ मार्किङ 20% काटिन्छ। वस्तुगत बहुउत्तर प्रश्नहरूको लेख्दा अङ्ग्रेजीको ठुलो अक्षरमा एबिसिडीमा लेख्नुपर्नेलाई मात्र मान्यता दिइन्छ। जस्तो तपाईँ उता सानो ए सानो बी सानो सी क्यापिटल स्मल लेटरलाई मान्यता गर्दैन। अब विशेष स्वास्थ्य परीक्षण, समकक्षता परीक्षण र अन्तर्वार्ता। परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षकहरूको चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय, रानीपोखरी, काठमाडौँ। दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुने। विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र समकक्षता परीक्षण र अथवा अन्तर्वार्ताको नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ सञ्चालन हुने। त्यसै अब असैको प्रदेश प्रहरी तालिम केन्द्रहरू तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुने। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समक्ष सक्षमता परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुने। सम्पर्क मिति र स्थान भनेको छ। प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सम्बन्धी सूचना 81/7/12, 81/7 भनेको कार्तिक 12 गते नेपाल प्रहरीको वेबसाइटमा प्रकाशन गरिनेछ। कार्तिकमा चाहिँ तपाईँको लागि बेरिङको प्रारम्भिक सूची आउँछ है साथी कार्तिकमा। अब यो तपाईँको असोज अन्तिमसम्म चाहिँ तपाईँले फारम दिन, आवेदन दिन पाउनुभयो। कार्तिक 12 गते तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षणको तालिका, परीक्षा तालिका चाहिँ प्रकाशन गर्छ। प्रहरी असैको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सम्बन्धी सूचना चाहिँ 81/7/13, 12 गते इन्सपेक्टरको निकाल्छ, 13 गते असैको निकाल्नेछ। विज्ञापन सम्बन्धी विशेष सूचना सम्मानित सर्वोच्च अदालत नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO-0662 समेतको उत्प्रेषणका निवेदनहरूमा मिति 2069 10 भनेको माघ 24मा जारी भएको परामर्श आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपात हिसाबमा आर्थिक वर्ष 79-80मा समावेश गरिएका वास्तविक रूपमा गुम्न गएका पदहरू समेटी हुन गएको क्षतिको समेत पूर्तिको सम्बन्धमा कानुनी व्यवस्था भए बमोजिम गर्ने गरी हालै प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने सूचना प्रकाशित गरिएको छ। यसले चाहिँ अलिकति प्रहरी सङ्गठनमा लफडा निम्ति आएको थियो। तपाईँको विज्ञापन यो योपालि हुने नहुने हुने नहुने भन्दा भन्दै भदौको अन्तिममा आउनुको कारण चाहिँ यो एउटा कारण हो है साथी। फेरि अर्को उमेर हदको कुराहरू पनि छ, त्यसमा यो अदालतमा फेरि मुद्दा पनि परिरहेको छ। अब उमेर हद राख्ने या नराख्ने, 30 वर्ष यो कार्यकाल राख्ने नराख्ने भन्दाखेरिमा पनि अहिले अदालतमा मुद्दा चलिरहेको छ। यसले गर्दा चाहिँ यदि 30 वर्ष हद हटाइयो भने 27 वर्ष पुग्छ खुल्लामा भन्ने खालको हल्ला पनि थिए। त्यसको तयारी गर्दा के गर्दा अलिकति ढिला भएको हो विज्ञापन आउन। फेरि पनि अब अर्को समय चाहिँ माघतिर पनि विज्ञापन खुल्छ कि भन्ने खालको रुमर आइरहेछ। त्यो चाहिँ त्यो समयले देखाउनेछ, किनकि त्यो बेलासम्म तपाईँको अदालतको मुद्दा मामिला पनि सकिन्छ। त्यसपछि यता सङ्गठनको आवश्यकता के हो, फेरि लाेकसेवा र नेपाल प्रहरीमा चाहिँ प्रहरीले चाहिँ नियमित तालिका अनुसार आवश्यक सङ्ख्या अनुसार किन खोला आएन भनेर लाेकसेवाले प्रष्टीकरण पनि सोधेको भन्ने खालका चर्चाहरू बजारमा थिए। अब पुनश्च भनेको छ यो चाहिँ तपाईँहरूले के के गर्नुपर्ने छ भनेर जस्तो हामीले स्कुल लेभल पढ्दाखेरि पछाडि लेखिएको हुँदैन, पालना गर्ने नियमहरू भने यस्तै छ। अनलाइन दरखास्त पेस गर्दा कागजात, आवश्यक कागजात सक्काले कपी स्क्यान अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साथै पेस भएका प्रमाणपत्रहरूको जिम्मेवारी उम्मेदवार स्वयं लिनुपर्छ। जस्तो तपाईँले पेस गर्नुभयो, मैले चाहिँ 2000 मानौँ 2070मा एसएलसी पास गरेँ भन्नुभयो या 2065 75मा एसएलसी पास गरेँ भन्नुभयो, तर त्यो तपाईँले क्रेमेट गरेर सरकारी ढड्डामा 75 भयो, तपाईँले अर्को क्रेमेट गरेर उमेर पुर्याउन 76 राख्नुभयो भने तपाईँले कारवाही भोग्नुपर्छ। त्यसको जिम्मेवारी चाहिँ नेपाल प्रहरीले तपाईँलाई तोकेको छ है। तोकिएको म्यादभित्र दाखिला नभएको वा शर्त पुरा नभएमा रित नपुगी भरिएका दरखास्त जस्तो नबुझाएका दरखास्त जुनसुकै समयमा रद्द गर्न सकिनेछ। त्यसै साथीहरू पैसा समयमा बुझाउनु पर्यो। मितिमै दाखिला भनेको असोज महिनाभित्र तपाईँले भर्नु पर्यो। रित नपुगी भरिएका भनेको तपाईँ पिडिएफ फाइल भनेको ठाउँमा पिडिएफ हाल्नु पर्यो, जेपिजी मागेको ठाउँमा जेपिजी हाल्नु पर्यो है। त्यो फर्मेटहरू पनि याद गर्नु होला।
तोकिएको शर्त पुरा नभई दरखास्त स्वीकृत भएमा दरखास्त जस्तो फिर्ता हुने छैन। अथवा राजस्व बुझाउनु भयो, शर्त पुरा गर्नु भएन भने तपाईँले अब राजस्व बुझाएको चाहिँ तपाईँको खातामा फिर्ता आउँदैन, त्यो राज्यलाई राजस्वको रूपमा गयो। दरखास्त अवधिभित्र ORMS मार्फत आवेदन दिएका उम्मेदवारहरूमध्ये आवश्यक विवरण र कागजातहरू अपुग भएका उम्मेदवारहरूको हालै अभिलेख अद्यावधिक गर्न नेपाल प्रहरीको वेबसाइटमा सूचना प्रकाशन गरिनेछ। उक्त सूचना तोकिएको समयभित्र अपुग कागजातहरू अद्यावधिक नगर्ने उम्मेदवारहरूको दरखास्त फारम स्वतः रद्द हुनेछ। अब तपाईँको कागजातहरू के के, अब उम्मेदवारहरूको अभिलेख अद्यावधिक, तपाईँको अभिलेख प्रहरीले राख्छ, त्यो अद्यावधिक गर्न चाहिँ विभिन्न समयमा वेबसाइटमा सूचना प्रकाशित गरिनेछ। त्यो अनुसार तपाईँले कागजातहरू अद्यावधिक गर्नु पऱ्यो नि त। अद्यावधिक गर्नु भएन भने मैले फार्म भरेको छु, अब मलाई ढुक्क भयो भनेर नबस्नु होला, सूचनाहरू चाहिँ हेर्नु होला नेपाल प्रहरीको अफिसियल साइटमा गएर। हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणमा परीक्षामा सहभागी गराइनेछ। यो त बुझिहाल्नु भयो। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरूले बिचमा मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गरी प्रतिपूर्ति गरिनेछ। यो चाहिँ तपाईँको परीक्षा चाहिँ हो यता कोटाको र खुलाको एकै समयमा हुन्छ। त्यसपछि अनि तपाईँले पाउनुभएको अङ्कको आधारमा समावेशीभित्र चाहिँ छुट्टै छुट्टै प्रतिस्पर्धा गरिन्छ। एउटा हो एक्जाम चाहिँ एकैचोटि हुन्छ एकमुष्टमा। त्योपछि तपाईँको क्याटेगोरी वाइज अनुसार तपाईँले जाने भनेको तपाईँलाई कोटामा भर्नुभएको चाहिँ कोटाभित्र चाहिँ फेरि छुट्टै प्रतिस्पर्धा पछि गरिनेछ है, तपाईँले पाउनुभएको अङ्कको आधारमा। अन्तर्वार्ता दिन आउँदा उम्मेदवारले दरखास्त साथ पेश गर्नुपर्ने भनी उल्लेख गरेका कागजपत्र, प्रमाणपत्र, कागजपत्रको सक्कल सहितको स्वयं सक्कल बमोजिम नक्कल ठिक छ भनी प्रमाणित गरेको प्रतिलिपि अनिवार्यली हाल्नुपर्नेछ। सक्कल पनि लानु पर्यो र त्यसपछि फोटोकपी लगाएर पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर सिग्नेचर गर्नु पर्यो। प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सक्नेछ। यस विज्ञापन सम्बन्धी सम्पूर्ण तथा विभिन्न चरणमा लिइने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइटमा समेत प्राप्त गर्न सकिनुहुन्छ। अनलाइन दरखास्त दिने सम्पूर्ण जानकारीमूलक ट्युटोरियल भिडियो पनि यसरी नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा हेर्न सकिन्छ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा कार्यालय समयभित्र यस प्रकार विज्ञापन प्रकरण 3 मा उल्लेख भए अनुसारको सम्बन्धित दर्ता केन्द्रमा सम्पर्क नम्बर वा नेपाल प्रहरीको प्रधान कार्यालय भर्ना छनौट शाखाको टेलिफोन नम्बर 015719 927मा सम्पर्क गरी वा ormscareer.@nepalpolice.gov.np मा इमेल पठाइ बुझ्न सकिनेछ भनिएको छ। र साथीहरू, यो चाहिँ तपाईँहरूलाई उपयोगी हुने जस्तो लाग्छ, जहाँसम्म लाग्छ यो कुराहरू तपाईँहरूलाई उपयोगी नै हुनेछ। थप कुराहरू चाहिँ नेपाल प्रहरीको ट्युटोरियल भिडियो हेरेर पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ।